गर्नुपर्ने नै विषय त्यस्तो होइन। यहाँहरूका सुझावहरू सबै एकदम ग्रहणयोग्य छन्, किनभने हामी सबैको चासो राष्ट्रिय गौरव भन्नु, गौरव भनेपछि हामी गौरव गर्न सक्नुपर्ने। गौरव भन्दाखेरि अहिलेसम्म हामी 45-46बाट सुरु भएको प्रोजेक्ट अहिलेसम्मको प्रोग्रेस हामी 15% छ अथवा 3% छ भनेर भन्दा अलिकति त्यो जस्ट कन्ट्राडिक्ट हुने विषयहरू छ। त्यसकारण यसलाई कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने विषयमा आएको छ। अब यहाँ अलिकति अब धेरै हामीहरू जानकार पनि छौँ र श्रीमान सचिवले आफ्नो प्रस्तुतिकरणमा पनि त्यहाँ राखी पनि सक्नुभएको छ। थोरै यो राष्ट्रिय गौरव भनेर जुन भनेको छौँ यसलाई रिडिफाइन गर्नुपर्छ कि जस्तो लाग्छ। यो समिति अब एकदमै एप्रोप्रिएट संस्था पनि हो। हामीले कुनलाई वास्तवमै राष्ट्रिय गौरवको रूपमा लैजाने हो भन्ने त्यो पहिचान गरे त्यसमा रिसोर्स एलोकेट गरेर जाने त्यो स्ट्राटेजी लिनु पऱ्यो। नभए भने अब हाम्रा 23वटा बाँकी छन्, 23वटामा जस्तो सालबसाली हामीले खर्च गर्ने प्रकृतिका प्रोजेक्टहरूमा त्यसमा नराखौँ, स्कोप डिफाइन गरेर के कति काम गर्ने त्यसमा एज अ मास्टर प्लान गरेर स्वीकृत गरेर जाउँ। त्यस पछाडि अरू अब नियमित रूपमा सालबसाली हुने कामहरूलाई पछाडि हामी कन्टिन्यू गर्छौँ। त्यसले गर्दा हामीलाई अब्जस अथवा एउटा हामीले यहाँ त भित्र भन्छौँ, बाहिर हामी इन्टरनेसनल कम्युनिटीमा हाम्रो नेसनल प्राइड प्रोजेक्ट 27 छन्, त्यसमा स्टिल अब 24 अनगोइङ छन् भन्दा कति प्रोग्रेस छ भन्दा हामीलाई पनि अप्ठ्यारो हुन्छ। त्यसलाई रिडिफाइन पनि गर्नु पऱ्यो, स्कोप रिडिफाइन गरेर अगाडि जाँदाखेरि बेटर हुन्छ जस्तो मलाई लाग्छ। यो पुँजीगत खर्च बढाउने सन्दर्भमा अलिकति यहाँ उठान मान्य सदस्यहरू राख्नु पनि भएको थियो। अब यो राष्ट्रिय गौरव अथवा हामीले राष्ट्रिय प्राथमिकता प्राप्त परियोजनाका लागि यो अहिलेको बजेट तर्जुमाको क्रममा हामीले यो विनियोजन विधेयकका मार्गनिर्देशक सिद्धान्त र प्राथमिकताहरूको त्यसको छलफल प्लस त्यस पछाडि माननीय अर्थमन्त्रीज्यूले सम्पूर्ण मन्त्रीहरूलाई सेक्टर मिनिस्ट्रीको मन्त्रीहरूलाई छलफल गर्दाखेरि जुन हामीले बनाउनुपर्छ हाम्रो प्रायोरिटीको प्रोजेक्ट हो, त्यसमा यो वर्ष कति पैसा चाहिन्छ, कति बजेट राख्नुपर्छ, रिजल्टसहित तपाईँहरू प्रस्ताव गर्नुहोस् भनेर छलफल भएको थियो। माननीय उपाध्यक्षज्यूलाई त्यो विदितै पनि छ। हामी राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र सेक्टरल मिनिस्ट्रीहरूसँग छलफल गरेर गरेका थियौँ र त्यसले गर्दाखेरि यो वर्ष जति विनियोजन भएको छ त्यसलाई रिजल्ट हामीले विनियोजन गरेको खर्च गर्ने गरेर त्यो अस्योरेन्ससहित बजेट विनियोजन भएको कुरा म निवेदन गर्न चाहन्छु। र अन्य पुँजीगत खर्चको सन्दर्भमा अहिले यहाँहरूलाई विदितै छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीले हामीले त्यो रकमान्तर गर्ने अख्तियारी सम्बन्धित लेखात्तरदायी अधिकृत भनेको मन्त्रालयले नै हामीले दिएको छौँ। त्यसले गर्दाखेरि अलिकति त्यो प्रोसेस कटिङ भएर पुँजीगत खर्च बढ्छ भन्ने हाम्रो अनुमान पनि छ र त्यही अनुसार हामीले विनियोजन गरेका छौँ। अब एमटिएफ वार्षिक योजना र अहिले अब नेसनल प्रोजेक्ट पाइपलाइन, पहिला प्रोजेक्ट ब्याङ्क पनि भन्थ्यौँ, त्यसैले अलिकति हामी नेसनल प्रोजेक्ट पाइपलाइन भनेर भनेका छौँ। ती बिचको अलिकति तारतम्यता हुने गरेर रिसोर्स अब यो वर्ष त विनियोजन गर्छौँ, आगामी वर्ष अहिले एउटा प्रोजेक्सन गरेर फेरि अर्को वर्ष फरक नहुने गरेर त्यसलाई यो तिनटै जुन सिस्टमलाई हार्मोनाइज गर्नुपर्ने छ त्यसमा यो वर्ष हामी हार्मोनाइज गरेर अबको दिनमा हुन त एमटिएफ र वार्षिक योजनामा हाम्रो टाइअप छ एलएमबिआइएसमा, अझ हामी पाइपलाइन प्रोजेक्टलाई सँगै टाइअप गरेर अगाडि जान्छौँ र थप हामीले अब सबै यो प्रोजेक्टहरू राज्यको कोषबाट ट्रेजरीबाट बनाउन सम्भव छैन, त्यो हामी सबैले स्वीकार्नुपर्छ। प्राइभेट सेक्टरको अथवा चाहिँ हामी बाहिर अन्य रिसोर्सहरू हामीले त्यो खोज्ने हो। त्यसमा अहिले वैकल्पिक विकास वित्त ऐन जारी पनि भइसकेको छ। यसले विभिन्न माननीय सचिवले पनि राख्नुपर्छ, विभिन्न हाम्रा बोन्डहरू जारी गरेर इन्टरनेसनल मार्केटबाट डायस्पोरा फन्डहरू सिर्जना गरेर गर्ने विषय पनि छ। त्यसमा राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र एनपिसी हामी सँगै बसेर अब ठ्याक्कै कतिपय कुराहरू यही वर्ष सुरुवात गर्न नसकिने पनि हुनसक्छ, त्यसलाई कानुनी आधार तयार पनि गर्नु पर्यो। साथसाथै हामीले इजिली फ्लड गर्न सकिने विषयहरूलाई यो वर्ष सुरुवात गर्छौँ भन्ने मैले जस्ट त्यति निवेदन गर्न चाहेँ। अब यो मिड हिलको प्रोजेक्टको सन्दर्भमा वास्तवमा त्यो कन्सेप्ट नै एकदमै राम्रो हो। हामीले मिड हिलबाट गऱ्यौँ भने माथिबाट यो एउटा माइग्रेसन पनि रोक्छ, अर्को एसएमइज कमसेकम त्यहाँ इन्डस्ट्री सानसाना इन्डस्ट्रीहरू हामीले त सेटेलाइट सिटीहरूको पनि परिकल्पना पनि गरेर मिड हिलको लागि हो, त्यसैलाई प्रायोरिटाइज गरेको। अब एसएमइजलाई अथवा अलिकति त्यस्ता फोकस गर्ने जस्तो एग्रिकल्चरमा भ्यालु चेनको होला, त्यस्ता हामीलाई इन्डस्ट्रीहरूलाई मिड हिलको त्यसको आसपासमै गरेर गर्नुपर्छ। त्यो लाइनमा ऊर्जा के अरे हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि मन्त्रालयसँग पनि हामी बजेटको क्रममा हामी त्यो छलफल पनि गरेका थियौँ। अब हामी यस कसरी त्यहाँ अझ मोर इन्सेन्टिभ दिएर त्यस्ता इन्डस्ट्रीलाई मिड हिलको चाहिँ नि अलाइनमेन्टमा हामी स्थापना गर्न सक्छौँ, त्यसतर्फ अर्थ मन्त्रालय अझ छलफल गरेर जाने मैले निवेदन गर्न चाहेँ। जस अब कोषहरूको यहाँ हुन त माननीय वैदिकजी हुनुहुँदैन, उहाँले यो विभिन्न हामी छरिएर रहेका कोषहरूलाई लिएर आएर त्यो आइडल फन्डलाई परिचालन किन नगर्ने भन्ने सन्दर्भमा त्यो अस्तिको 100 दिनको कार्यसूचीमा पनि थियो। हामीले अध्ययन गर्दाखेरि कस्तो रहेछ भने सेक्टरल मिनिस्ट्रीबाट विभिन्न यो 2013को अहिलेको विकास ऐनदेखि लिएर अन्य सेक्टरल ऐनले विभिन्न कोषहरू स्थापना गरेको देख्यो। 196वटा कोषहरू छन् र 196को 84.84 ठ्याक्कै फिगर मैले यहाँ भन्दा भनेको झन्डै 85 अर्ब पैसा छ। तर त्यो पैसा सबै फेरि हामीले त्यो आइडल रहेको होइन, केही हामीले नियमित रूपमा काम गर्ने त्यो कोषबाट सञ्चालन गरेका छौँ। र अहिले हामीले यो वर्ष अब कति पैसा त्यसबाट हामीले रियल्ली नेसनल ट्रेजरीमा लिएर आएर गर्न खर्च गर्न सक्छौँ, त्यसले गर्दा अर्को नियमित काम पनि नरोकियोस्, साथसाथै नेसनल ट्रेजरीमा अलिकति रिसोर्स आउने सन्दर्भमा अर्थ मन्त्रालयले वर्कआउट गरेर अगाडि बढेको मैले निवेदन गर्न चाहेँ। र यहाँहरूले भनेका विषय एकदमै ग्रहणयोग्य छन् र हामीले अब त्यसलाई आत्मसात गर्दै अब अझ थप सहकार्य गरेर अगाडि बढ्छौँ। हस्, thank you.
अब